विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा, भिन्न भिन्न विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट हामीले वास्तुका विभिन्न तहमा हामी चर्चा गर्ने गर्दछौँ। साथसाथै वास्तुमा महत्त्वपूर्ण प्रसङ्ग छ नागपञ्चमीको प्रसङ्ग पनि आउँछ, नाग पूजाको प्रसङ्ग पनि आउँछ। साथसाथै वास्तुमा नागसँग सम्बन्धित आयामहरू र वास्तुमा नागको सम्बन्धको चर्चा गर्नेछौँ। प्राचीन कालदेखि नै ऊर्जा, शक्ति, सामर्थ्य, कुण्डलिनी यी सारा विषयहरू, सारा आयामहरूमा मानव जातिको जिज्ञासाको तह जब विस्तार हुँदै गयो, मानव सामान्यतः ऋषि महर्षिको त्यो परम्पराबाट आएको, सप्त ऋषिबाट धरतीमा आएका मनुष्यहरू सात तहमा मनुष्यहरू धरतीमा आएका छन् भनेर भनिन्छ। र सभ्यताको मूल केन्द्र पनि यो हिमाली भेग, यो गण्डकी, कर्णाली र कोशी सभ्यता भनेर भनिन्छ। गण्डकीको वरिपरि, कोशीको वरिपरि र कर्णालीको वरिपरि विस्तारित जुन सभ्यताको मुहान छ, त्यो सभ्यता र शक्तिको मुहान यो क्षेत्रमा सम्पूर्ण बसोबास, रहनसहन, जीवनका कुरा र साथसाथै गङ्गा, जमुना र सरस्वती यी तीन नदीहरूको सङ्गम, साथसाथै गण्डकी, कर्णाली र कोशी नदीहरू जो हिम नदीहरू छन्, यी नदीहरूमा संसारभरि नै कैलाशबाट संसारभरि सभ्यताको यात्रा, हिमालयबाट सभ्यताको यात्रा विश्वभरि फैलिएको छ भन्ने आधुनिक अनुसन्धानबाट र विशेष सनातनीहरूले क्लेम गर्ने विषय त्यही हो। यसमा विविध मिथकहरू छन्, मानिसको विभिन्न विचारहरू छन्, विभिन्न चिन्तनहरू आएका छन् र कुन चिन्तन कुन प्रकारले कसरी स्थापित भएको छ यो महत्त्वपूर्ण छ। नाग र मानव जातिको सम्बन्ध आदिकालदेखि छ। त्यसमा पौराणिक कथाहरू, वैदिक यज्ञहरूमा सर्पसँग सम्बन्धित मन्त्रहरू, सर्पको स्तुति, साथसाथै देवताहरूको सम्बन्ध नागसँग छ। सर्पहरूको समुदाय, नागहरूको समुदाय छ। नागहरूको समुदाय अगस्त्य पुलस्त्यश्चैव वैशम्पायन एव च, यसरी अगस्त्य पुलस्त्य आदि गरेका, तक्षक वज्रवारक आदि गरेका र कालनाग आदि, कालीय नाग आदि गरेका, महातक्षक तक्षक आदि गरेका नागहरूको समूह, नाग जाति र नाग समूहको विषयमा चर्चा छ। नागहरूको समूहको चर्चा पौराणिक आख्यानमा पाइन्छ। पौराणिक आख्यानमा राजा परीक्षितलाई ऋषिको श्राप पर्यो श्रृङ्गी ऋषिको आश्रममा। त्यस समयमा उहाँ श्राप पर्न साथ सर्पको 7 दिनभित्र सर्पको टोकाइबाट परीक्षित, लामो कथामा जान भन्दा पनि यसको सारांश आशय के हो भने 7 दिनभित्र परीक्षित राजाको मृत्यु हुन्छ भनेर भनियो। त्यो श्राप परेपछि उहाँले महायज्ञ सुरु गर्नुभयो 7 दिनको, र श्रीमद् भागवत पुराण सुनेर परीक्षित राजा मुक्त हुनुभयो। 7 दिनमै उहाँले सप्ताह सुनेर मुक्त हुनुभयो भन्ने प्रसङ्ग आउँछ एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग जो प्रसङ्ग छ राजा परीक्षितको सुपुत्रको रूपमा जन्मजयलाई मानिन्छ। पिताजीको तक्षक नागहरूले टोकेर मृत्यु हुने प्रसङ्ग छ। त्यसमा लामो कथाहरू छन्। पुराण एउटा विशाल पुराण बनेको छ 18,000 श्लोकको। तसर्थ त्यो विषयभन्दा पनि विषय के हो भने ती नागहरूलाई म मेरो पिताजीलाई टोक्ने नागहरू सर्पहरूको म सर्पेष्टि यज्ञ गर्छु, एष्टि गर्छु र त्यो यज्ञद्वारा यी सर्पहरूको जाति धरतीमा जति छन् ती सबैलाई त्यो यज्ञ गरेर ती सर्पहरूलाई म आहुति दिन्छु यज्ञमा र ती सबै मर्नेछन्। र त्यस्तो खालको तन्त्र परम्पराको यज्ञ जन्मजयले गर्नुभयो। त्यो गर्ने क्रममा सारा धरतीबाट सर्पहरू त्यो महायज्ञमा आएर सबै समाप्त हुँदै गए। र त्यसमा ऋषिहरूले संसारको यो चक्र गतिशील छ, संसारमा यो साधनाको यात्रा छ, संसार र प्रकृतिको जो नियम छ, चक्रीय जो प्रणाली छ, इकोसिस्टम छ, यो इकोसिस्टममा यदि सर्प नरहने हो भने कति उत्पात हुन्छ धरतीमा भनेर ऋषिहरूलाई चिन्तन भयो। त्यसपछि ऋषिहरूले, शौनकादि ऋषिहरूले, त्यो प्रसङ्ग आउँछ पुराण भिन्न भिन्न पक्षहरूका सन्दर्भका चर्चा छन्। त्यसपछि सर्पयज्ञ, सर्पेष्टि यज्ञ रोक्नको लागि आह्वान गरियो। आह्वान गर्ने दिन जुन दिन सर्पेष्टि यज्ञ रोकियो र नागवंशको रक्षा गर्नुपर्छ भनेर भनियो, त्यो के थियो भने नागपञ्चमीको दिन थियो। त्यो सर्पेष्टि यज्ञ जुन दिन रोकियो, त्यो यज्ञ रोकिएको दिन सर्प समुदाय, नाग समुदायको धरतीमा यदि हामीले रक्षा गर्यौँ भने सम्पूर्ण नाग समुदायहरू समाप्त हुन्छन्। त्यस कारणले नागहरूको समुदायलाई हामीले र विभिन्न प्रकारका विषादी उत्पन्न गर्ने जति पनि किरा फट्याङ्ग्रादेखि भाइरस ब्याक्टेरियासम्म र साथसाथै नागदेखि लिएर विशाल तक्षक कालिय नाग आदि गरेका नागहरूको रक्षाको लागि यो यज्ञ स्थगन गर्नुपर्छ भनेर यज्ञ सत्रलाई, यो सत्रलाई यज्ञ सत्रलाई सम्पन्न गर्नुपर्छ भन्यो। त्यो दिन थियो श्रावण शुक्ल पक्ष पञ्चमी अथवा नाग पञ्चमी। त्यसरी नागहरूको यज्ञ रक्षाको लागि जब गरियो त्यहाँबाट सुरु हुन्छ नाग पञ्चमीको प्रसङ्ग। यसका साथसाथै ऋषिहरूले नागहरूको रक्षाका लागि जुन प्रकारको फेरि यज्ञ गर्नुभयो, त्यो अष्टकुल नागहरूको वंश परम्परा स्थापित भयो। त्यो अष्टकुल नागहरूको परम्परा छ भने यतातिर भगवान महादेवको गलामा विशाल सर्पको माला छ। साथसाथै भगवान नारायणको शेषशाही भनिन्छ, शेषनागमाथि भगवान नारायण शयन गर्नुभएको छ। भगवान शिवको कण्ठमा पनि नागको सर्पहरूको उच्चतम कोटिको सर्पहरूको माला छ। यसका साथसाथै अन्य प्रकारका सर्पको समुदाय, त्यो भगवान गणेशको पनि पिनाकीको पनि शरीरमा माला छ, जो तन्त्र विधान अनुसार गणेशको पूजा गरिन्छ नि उहाँसँग पनि नागपासहरू भगवान गणपतिसँग छ, भगवान शिवसँग छ, साथसाथै नागहरूको पास रहेको छ र युद्ध कलामा पनि नागपासको विधान गरिन्छ। यसका साथसाथै नागहरू वास्तुशास्त्रमा नागको सम्बन्ध के छ? वास्तुशास्त्रमा नागहरूको सम्बन्ध अति महत्त्वपूर्ण रूपमा छ। जब हामी भूमिको पूजा गर्छौँ, शिलान्यास गर्छौँ, घर बनाउँछौँ, जब त्यहाँ नागहरूको पूजा गरिएन भने त्यो शिलान्यास सफल हुँदैन। र अष्टकुल नागहरूको स्थापना नगरिकन यदि घर बनाउँदा होस्, घर बनिसकेपछि होस् अथवा प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन घर घरमा नाग टाँस्ने विधान छ। त्यो नाग भिन्न भिन्न चित्रका आकृतिहरू बनाएर प्रातःकालीन समय उठेर नुहाई धुवाई इत्यादि गरेर नागहरूको चित्रहरूमा पूजा गरेर दैलोको माथिपट्टि कल कारखानामा र साथसाथै पानीको स्रोत जहाँ छ, जहाँ पानीको स्रोत छ ती स्थानहरूमा, पानीको स्रोत भएको स्थानमा, कल कारखानामा, घरमा, फ्याक्ट्रीमा, विद्यालयमा, जहाँ कहीँ पनि नागहरूलाई त्यहाँ पूजा गरिन्छ। जलका अधिष्ठात्री देवता, प्रकृतिका संरक्षक मानिन्छ नागहरूलाई। त्यसकारणले वास्तुशास्त्रमा नागहरूको आगमन पनि धरतीको रक्षाका लागि हो, ऊर्जाको स्थितिमा हो। जब कुण्डलिनी शक्तिको हामी साधनाको चर्चा गर्छौँ, कुण्डलिनी शक्तिको साधनाको क्रममा पनि नागहरूलाई, अष्टकुल नागहरूलाई शरीरभित्र जुन चैतन्यमय ऊर्जा छ त्यो ऊर्जाको गतिशीलतासँग सम्बन्धित छ, त्यो ऊर्जाको दिव्यतासँग सम्बन्धित छ। त्यो ऊर्जाको दिव्यता जब विस्तार हुन्छ, ऊर्जाको विस्तार जब भिन्न भिन्न आयाममा हुन्छ, त्यो ऊर्जाको विस्तारले हाम्रो जीवनसँग, हाम्रो प्रकृतिका विविध आयामहरूसँग सम्बन्धित रहेको छ। ऊर्जा जब जागृत हुने अवस्थामा आउँछ, ऊर्जा जागृत भइसकेपछि हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो चेतनाको स्तर पनि बिस्तारै बिस्तारै विश्वव्यापी र सहज हुँदै जान्छ। त्यसकारणले ऊर्जाको विस्तार, ऊर्जाको कुण्डलिनी शक्तिमा पनि हाम्रो शरीरमा 114वटा चक्रहरू छन्, 112वटा प्रत्यक्ष रूपमा छन्। त्यसमा प्रमुख चक्रहरू सप्तचक्र छन्, नवद्वार छ। र कुण्डलिनी भनेको सर्प 2.5 फन्का बेरेर बसेको जुन इडा पिग्ला र सुषुम्नाले जहाँ आहत हुन्छ, जहाँ हाम्रो मूलाधार चक्र छ, मेरुदण्ड हड्डीको जुन भागमा त्यहाँ के छ, कामको वासना, इच्छा, आकाङ्क्षा र मलमूत्र आदि त्याग्ने स्थिति इच्छाको उद्गम स्थल मानिन्छ मूलाधार चक्रलाई। तपाईभित्र वासना, सम्भोगको वासना, धन कमाउने वासना, प्रतिस्पर्धाको वासना जुन आउँछ त्यो मूलाधार चक्रबाट आउँछ। त्यहाँ कुण्डलिनी 2.5 फन्का मारेर बसेकी छिन् र त्यहाँ इडा र पिग्ला सुषुम्नाको आरम्भ स्थल मानिन्छ। त्यहाँ शिवलिङ्गलाई 2.5 फन्का मारेर बसेको जुन अवस्था छ त्यो स्थिति छ नागहरूको। र साथसाथै वास्तुशास्त्रमा पनि यही अवस्था हो कि उत्तर पूर्वको जुन कुना छ त्यसमा वास्तु स्वरूपको नागको स्वरूपमा पनि देख्न सकियो। वास्तु स्वरूप वास्तु पुरुषलाई पनि ऊर्जालाई एउटा वास्तु पुरुषको रूपमा भनियो भने प्रत्येक 3-3 महिनामा ती नागहरूले र वास्तु पुरुषको शक्ति र ऊर्जाले पनि परिवर्तन गरिराख्छ। जसरी पूर्व उत्तर कुना वास्तु पुरुषको शिर छ भने नागलाई पूर्व उत्तर कुनामा पूजा गरिन्छ, जहाँ जलको पानीको मूल केन्द्र मानिन्छ। त्यसकारणले यो वास्तु पुरुष यो समग्र तपाईँको भूखण्डको अथवा पृथ्वीको अथवा सानोभन्दा सानो इकाइको तपाईँले जब चिन्तन गर्नुहुन्छ यो स्थितिहरू यहाँ देखा पर्छ। उत्तर पूर्वको जुन कुना छ, ईशान कोण छ, यहाँ घर बनाउँदा होस्, फ्याक्ट्री, कल कारखाना जे गर्दा पनि पानीको स्रोत चाहिन्छ उत्तर पूर्वमा। त्यो उत्तर पूर्वमा पानीको स्रोत राख्दाखेरि त्यो पानीको स्रोतमा वास्तुको शिर अथवा नागको स्थान ऊर्जाको केन्द्र मानिन्छ। ध्यान, पूजा, साधना गर्दाखेरि तपाईँलाई यदि घरमा अनावश्यक समस्याहरू, दुःख कष्टहरू, अशान्तिहरू आइरहेका छन् भने उत्तर पूर्वको कुनामा नागको पूजा गरिन्छ। त्यहाँ नागदेवतालाई आह्वान गरिन्छ। नागदेवतालाई आह्वान गरेपछि नागको सम्पूर्ण शक्ति त्यहाँ चलायमान भएर आउँछ। त्यस कारणले उत्तर पूर्वको कुनामा नागलाई स्थापना गर्ने, नागको ऊर्जालाई गतिशील बनाउने। त्यस अवस्थाबाट जब हामी यो भदौ, असोज र कार्तिक 3 महिना नाग देवता पूर्व दिशामा उहाँको शक्ति हुन्छ। वास्तु पुरुषको शिर पनि भदौ, असोज, कार्तिकमा पूर्व दिशातिर हुन्छ। मङ्सिर, पुस, माघमा वास्तु पुरुषको शिर दक्षिणपट्टि हुन्छ। फागुन, चैत र वैशाख पश्चिमपट्टि हुन्छ। जेठ, असार र साउन उत्तरपट्टि हुन्छ। त्यसरी 3-3 महिना वास्तु पुरुषको यो चैतन्य र ऊर्जाको गतिशीलता यसरी घुम्छ। जब पृथ्वीको गतिशीलता, पृथ्वी आफ्नो अक्षमा घुमिरहेका छन् र सम्पूर्ण वायुमण्डलसँगै घुमिरहेका छन्, त्यस कारणले पृथ्वीको जुन आकर्षण शक्तिको प्रभाव छ धरतीमा, यो शक्तिको प्रभावले उत्तर पूर्वको भाग, दक्षिण पश्चिमको भाग, दक्षिण पूर्वको भाग र सम्पूर्ण दिशा र उपदिशाहरूमा जुन वास्तुपुरुषको शक्ति छ, वास्तुपुरुषको जुन सामर्थ्य छ, त्यो नाग देवताहरूले, अष्टकुल नागहरूले पनि यो शक्तिलाई, यो ऊर्जालाई र धरतीको सम्पूर्ण ऊर्जालाई, हामीभित्र रहेको धमनीहरू, नसाहरू जुन छन्, 72 करोड 72 लाख 210वटा नाडी समूहहरू छन्। नाडी समूह भनेको के हो भने हाम्रो शरीरमा रहेका नसाहरूको त्यति प्रकार नसाहरू छन्। 206वटा हड्डीले शरीर बनेको छ, नवद्वार छ, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राणको स्थिति छ शरीरमा, 5 5 छ, पञ्चज्ञानेन्द्रिय 5, पञ्चकर्मेन्द्रिय 5, 15, पञ्चप्राण 5। त्यस कारणले 5 5 को जुन अवस्था छ त्यो सारा आयामहरूमा पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राणको जुन अवस्था छ, यो सारा शक्तिहरू हाम्रो शरीरमा रहेको पनि त्यो कुण्डलिनी शक्तिको कारण, चक्रहरूको कारणले चलायमान छ। त्यस कारणले दर्शकवृन्द, यो चक्रहरू अब त्यसैलाई, त्यही स्वरूपलाई जब हामी देवताको रूपमा त्यो अवस्थालाई, वास्तु पुरुषको त्यो स्वरूपलाई जब देवताको रूपमा हामी ल्याउँछौँ, प्रत्येक खण्ड खण्डमा, शरीरको प्रत्येक अङ्ग अङ्गमा, प्रत्येक बिन्दुमा देवताहरूको वास छ। त्यो मनुष्यको शरीरमा पनि छ। हाम्रो शरीरमा, हाम्रो शरीरलाई किन शुद्ध पवित्र राख्नुपर्छ, राम्रो काम किन गर्नुपर्छ, मनुष्य जातिले मनुष्य भएर बस्नुपर्छ, मनुर्भव मनुर्भव भनेर उपनिषदहरूले भनिरहेका छन्। त्यसको मूल कारण हो मनुष्य बन्ने चेष्टा गर, मनुष्य बन। मनुष्य बन्ने मूल मूल आधारभूत विषयहरू के के हुन् त, मनुष्य बन्नका लागि चाहिने आवश्यकताहरू के के हुन् त भन्दा मनुष्य बन्नको लागि तिम्रो शरीरभित्र रहेका प्रत्येक देवताहरूको शक्तिलाई जागृत गर। त्यस्तै भूखण्डमा पनि, वास्तुमा पनि प्रत्येक भूखण्डमा देवताहरूको वास छ, प्रत्येक भूमिको एक एक टुक्रा टुक्रामा, एक एक कण कणमा देवताहरूको वास छ भनेर यसरी वास्तु पुरुषको 81 पद, 100 पद र अथवा 60 65 पदको अथवा 80 पदको, 100 पदको वास्तु चक्रको विधान गरिएको छ। त्यसकारणले दर्शकवृन्द, नागको पूजा र वास्तुको सम्बन्ध पनि यसरी छ। घरमा यदि अत्यन्त धेरै कष्ट छ, वास्तु दोष छ भने तपाईँले घरको उत्तर पूर्वी कुनामा ईशान कोणमा वास्तु पुरुषको स्थापना गर्ने, पूजा गर्ने। ईशान कोणमा वास्तुको पूजा, वास्तुको स्थापनाले सकारात्मक ऊर्जाहरूको सञ्चार हुन्छ। जीवनमा सकारात्मक ऊर्जा, चलायमान ऊर्जा हाम्रो शरीरसँग, हाम्रो मनसँग, हाम्रो बुद्धिसँग र हाम्रो चेतनासँग जोडिएको हुन्छ। त्यसलाई कुण्डलिनी शक्ति र चक्रको शक्तिबाट पनि त्यो सञ्चालित हुन्छ। त्यस्तै गरेर घरमा पनि वास्तुशास्त्र अनुसार घर बनेको छैन अथवा के बाधा व्यवधानहरू छन् भने नागपञ्चमीको दिन घरमा मूल ढोकामा नाग टाँस्ने अथवा उत्तर पूर्वी कुनामा या दक्षिण पश्चिम कुनामा पनि कहीँ कहीँ वास्तु तन्त्रमा के पाइन्छ भने वास्तु पुरुषको स्थान दक्षिण पश्चिमको कुनामा या उत्तर पूर्वको कुनामा मानिएको छ। उत्तर पूर्व कुनामा पनि वास्तु पुरुषको शिर छ, वास्तु पुरुषको बसोबास छ, वास्तु पुरुषको शक्ति छ, ऊर्जा छ भनिन्छ भने दक्षिण पश्चिमको कुनामा पनि त्यहाँ नाग देवताहरूको पूजा पूर्व उत्तरमा या दक्षिण पश्चिम गर्ने विधान पनि केही ग्रन्थहरूमा त्यो पाइन्छ। त्यसकारणले नाग रक्षक भएर तपाईँले राख्नु भने दक्षिण पश्चिमको कुनामा नैऋत्य कोणमा पनि नैऋत्य देवी साथ नागहरू पनि बस्नुहुन्छ भन्ने आधारहरू पनि छन् दर्शकवृन्द। त्यसकारणले जुन यो वास्तु पुरुषको उत्तर पूर्व भागमा शिर छ भने यसको पछाडिपट्टिको भाग ठ्याक्कै उत्तर पूर्वबाट ठ्याक्कै पछाडिपट्टि यो वृत्तलाई घुमाउँदाखेरि 180 अंशको वृत्त बन्छ यहाँदेखि यो दक्षिण पश्चिमको भाग र पूर्वोत्तरको भागमा यतातिरको र यो दुईतिरको भाग 90-90 अंशको चारवटा विभागहरू हुन्छ। जस्तै उत्तरदेखि लिएर उत्तर शून्य अंशबाट सुरु भएर पूर्वतिर आउँदा 90 डिग्री अथवा परिधि जुन बन्छ, यो वृत्तको बाहिरी भाग जुन बन्छ यो 90 अंशमा यहाँ समाप्त हुन्छ र साथसाथै पूर्वबाट दक्षिणको जुन भाग छ यो 90 अंशमा समाप्त हुन्छ। दक्षिणदेखि पश्चिमको भाग 90 अंशमा, पश्चिमदेखि उत्तर भाग 90 अंशमा समाप्त हुन्छ र बीचबीचको जुन भागहरू छन् यसलाई ईशान कोण भनियो, दक्षिण पूर्वलाई आग्नेय कोण भनियो, दक्षिण पश्चिमलाई नैऋत्य कोण भनियो, उत्तर पश्चिमलाई वायव्य कोण भनियो र यी 8वटा दिशाहरू भयो भने 8वटा र धरती र आकाश अनन्त र ब्रह्माण्ड गरेर 10 दिशा भनिन्छ। दसैँ दिशाका देवताहरूको शक्ति हामीभित्र रहेको छ। त्यो ऊर्जाको शक्ति हामीभित्र छ, ऊर्जा र चेतनाको शक्ति हामीभित्र छ। त्यसकारणले ऊर्जा र चेतनाको विस्तार हाम्रो जीवनसँग जोडिएको छ। प्रकृतिका प्रत्येक बिम्बसँग हामी जोडिएका छौँ दर्शकवृन्द। त्यसकारणले गर्दा वास्तुशास्त्रमा पनि यी देवताहरूको वास र साथसाथै अर्को पक्ष छ, जसरी घडेरी छ। अब एउटा घडेरीमा वास्तुको पूजा कसरी गर्ने त भन्दाखेरि त्यही वास्तुको अहिलेको जुन सिद्धान्त त वास्तु ईशान कोणमा पानीको उत्तर पूर्वमा पानीको स्रोत बनाइयो, इनार खनियो, अन्डरग्राउन्ड ट्याङ्की बनाइयो, जे जे बनाए पनि त्यसको कुनाको भागमा उत्तर पूर्वी कुनाको भागमा ईशान कोणमा ईशान देवतालाई विराजमान गरेर वास्तु पुरुषलाई त्यहाँ स्थान दिइन्छ, वास्तु पुरुषलाई त्यहाँ पूजा गरिन्छ, वास्तुको शक्तिलाई त्यहाँ देदीप्यमान र चलायमान गरिन्छ। वास्तुको शक्ति उत्तर पूर्वमा जब जागृत भएर आउँछ, त्यो जागृत भएको शक्ति उत्तर पूर्वमा जागृत भएको शक्ति र साथसाथै दक्षिण पश्चिममा जागृत भएको शक्ति, दक्षिण पूर्वमा जागृत भएको प्रत्येक शक्ति आग्नेय नैऋत्य वायव्य ईशानमा रहेको ऊर्जाको जुन आगमन छ त्यो आगमनमा पानीको महत्त्वपूर्ण भूमिका हुन्छ। जलका अधिष्ठात्री देवता वरुणको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले दर्शकवृन्द, जलका अधिष्ठात्री देवताको गतिशीलता, जलका अधिष्ठात्री देवताको शक्ति र जलका अधिष्ठात्री देवताको सामर्थ्य उत्तर पूर्वी भागमा छ। उत्तर पूर्वी भागबाट दक्षिण पश्चिमको भागमा, दक्षिण पूर्वको भागबाट उत्तर पश्चिमको भागमा यो भाग र प्रभागहरूमा जुन बस्ने देवताहरू छन्, यी शक्तिका जुन देवताहरू छन्, ऊर्जाका जुन देवताहरू छन्, यी प्रत्येक ऊर्जाका देवताहरू एक अर्कासँग एक अर्काको शक्तिसँग जोडिएका छन्। त्यसकारणले दर्शकवृन्द, चलायमान जुन शक्ति छ त्यो घडेरीमा पनि जसरी दक्षिण पूर्वमा अग्निको भाग भयो, यहाँ उत्तर पूर्वतिर पानीको स्रोत राखियो, दक्षिण पूर्वतिर भान्साको स्रोत राखियो किन अग्निको भाग भयो, शौचालय दक्षिणको बिचको भागमा राखियो, पश्चिम दक्षिणमा मास्टर बेडरुम बनाइयो। त्यसका साथसाथै सारा कोठाहरूको बनावट, कोठाहरूको व्यवस्थापन, यी सारा विषयहरू एकअर्कासँग सम्बन्धित छन्, एकअर्कासँग जोडिएका छन्, एकअर्काको शक्तिसँग त्यो अनुन्यासी सम्बन्ध स्थापित गरेका छन्। त्यसकारणले घडेरीको अन्तिम आकृति, प्रकृति, बनावटका साथसाथै घडेरीको आकृति, प्रकृति र बनावटको जुन अवस्था छ त्यो अवस्था पनि चलायमान शक्ति, जुन देदीप्यमान शक्ति छ हामीसँग, त्यो देदीप्यमान शक्ति, चलायमान शक्ति, ऊर्जाको शक्ति, सबै शक्तिहरू त्यहाँ देदीप्यमान छन्। त्यसकारणले दर्शकवृन्द, हाम्रो जीवनमा पनि यो वास्तुअनुसार बनाएका घरहरूमा बसोबास गर्दाखेरि किन आनन्दको अनुभूति हुन्छ, किन सुख शान्ति समृद्धि हामीले प्राप्त गर्छौँ भन्दा त्यो प्रत्येक शक्तिको स्रोत, शक्तिको केन्द्र, जसरी यो घडेरीको सम्पूर्ण स्वरूप भयो, यो सम्पूर्ण स्वरूपमा जसरी घडेरीको सम्पूर्ण स्वरूप छ भने दक्षिणमा, पश्चिममा, उत्तरमा र यो बाटोको या माध्यमबाट, पानीको जलस्रोतको माध्यमबाट, अग्निको आगमन अथवा विद्युतको, अग्निको सबै प्रकारको आगमनबाट पनि त्यो शुभ र अशुभ हुन्छ दर्शकवृन्द, शुभ फल र अशुभ फल प्राप्त गरिन्छ। त्यसकारणले वास्तु पुरुष र देवताको स्थान साथसाथै घडेरीको आकृति यो एक अर्कासँग जोडिएको छ। कारण घडेरी छ, त्यसकारणले त्यहाँ देवताहरूको वास छ, त्यहाँ देवताहरू बस्नुहुन्छ, ती देवताहरूको सेवा, पूजा, साधना, त्यो ऊर्जालाई व्यवस्थित गर्नलाई सारा आयामहरू, प्रकल्पहरू छन्। ती प्रकल्प अनुसार यदि त्यो साधना र पूजा गर्यो भने त्यहाँ सकारात्मक ऊर्जा, देदीप्यमान शक्ति त्यहाँ चलायमान हुन्छन्। त्यसकारणले ऊर्जाको जुन बिम्ब छ, ऊर्जाको जुन स्वरूप छ, ऊर्जाको स्वरूप पूर्वबाट आउने, दक्षिणबाट, पश्चिमबाट, उत्तरबाट आउने ऊर्जा छ र साथसाथै गुरुत्वाकर्षण शक्ति छ धरतीको। यो सारा शक्तिहरू, ऊर्जाहरू एक अर्काका भावहरूमा त्यो जोडिएका छन् र पूर्वको शक्ति पश्चिमसँग जोडिएको छ, उत्तरको शक्ति दक्षिणसँग छ, केन्द्रको शक्ति जुन केन्द्र भाग छ, यो ब्रह्माण्डको बीचको भाग, यो शक्ति पनि एक अर्कासँग समन्वय र तालमेल मिलाएर बसेका छन्। त्यसकारणले दर्शकवृन्द, त्यो ऊर्जा जब देदीप्यमान हुन्छ, चलायमान हुन्छ, त्यो ऊर्जा, चलित ऊर्जा, त्यो सक्रिय ऊर्जा पूर्वमा, दक्षिणमा, पश्चिममा, उत्तरमा जुन सक्रिय ऊर्जा हामी देख्छौँ, त्यो सक्रिय ऊर्जाको भाव जसरी अगाडि बढेको छ, त्यो सक्रिय ऊर्जा हाम्रो जीवनसँग जसरी जोडिएको छ, त्यो सक्रिय ऊर्जाको विस्तार हाम्रो जीवनसँग छ, हाम्रो मनसँग, हाम्रो मस्तिष्कसँग जोडिएको छ। यदि तपाईँभित्र ऊर्जा हुँदैन थियो, एनर्जी हुँदैन थियो, तपाईँ बोल्न सक्नुहुँदैन थियो, हेर्न सक्नुहुँदैन थियो, हिँड्न सक्नुहुँदैन थियो। जस्तै अहिले यो टेलिभिजन तपाईँको टेलिभिजनमा प्रत्यक्ष प्रसारण देखिराख्नु भएको छ, वास्तुशास्त्र कार्यक्रम आइरहेको छ। यदि त्यो टेलिभिजनमा ऊर्जा आउँदैन थियो, विद्युत आउँदैन थियो भने तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्न थियो। मैले बोलेको यहाँबाट बसेका ध्वनि, चित्र र साथसाथै यहाँको रङ सबै प्रत्यक्ष रूपमा संसारभरि हामीलाई जुन वास्तुशास्त्रको माध्यमबाट हेरिराख्नु भएको छ दर्शकवृन्द, यो कसरी हेरिराख्नु भएको छ? ऊर्जाको माध्यमबाट। हाम्रो स्टेसनबाट, कान्तिपुर टेलिभिजनको स्टेसनबाट तपाईँको घरसम्म जुन चित्र पुगिरहेको छ, त्यो पुर्याउने काम के हो भन्दा ऊर्जाले गरिरहेको छ, एनर्जीले गरिरहेको छ। यदि एनर्जी हुँदैन थियो भने त्यो क्यामेरा चल्दैन थियो, टेलिभिजन चल्दैन थियो, ल्यापटप चल्दैन थियो र म पनि चल्दिनँ थिएँ। यदि ऊर्जा हुँदैन थियो, प्राणदायिनी शक्ति यदि मभित्र हुँदैन थियो भने, प्राणको शक्ति मभित्र नरहने हो भने मभित्र पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, पञ्च तन्मात्रा, अन्नमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, सारा कोषहरू यदि हुँदैन थियो मेरो शरीरमा भने र म मेरो अस्तित्व जुन छ, शरीरको अस्तित्व, मनको, आत्माको जुन अस्तित्व छ यदि हुँदैन थियो भने, अस्तित्व यदि नरहन्थ्यो भने कसरी हुन्थ्यो? त्यस कारणले ऊर्जाको अस्तित्व छ, तपाईँ हुनुहुन्छ, हामी छौँ। यो धरतीमा सबै कुरा अस्तित्वले अड्याएर राखेको छ, अस्तित्वसँग सबैको सम्बन्ध छ, अस्तित्वबाट त्यो बाहिर कोही पनि जान सक्दैन। त्यस कारणले ऊर्जाको अस्तित्वले गर्दा यहाँको चित्र, यहाँको ध्वनि, यहाँको सारा विषयहरू तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नु भएको छ। आशय के हो भने त्यसै गरी नाग पञ्चमीमा वास्तुको पूजा गर्ने, नागको पूजा गर्ने जुन क्रम छ, यो भनेको ऊर्जाको पूजन हो, ऊर्जाको जागरण हो, ऊर्जाको सक्रियता हो, हामीभित्र रहेको चैतन्यताको सक्रियता हो, हामीभित्र रहेको आनन्दको सक्रियता हो, हामीभित्र आध्यात्मिक ऊर्जाको सक्रियताको लागि ऋषि महर्षिहरूले एउटा व्यवस्था बनाइदिनु भयो। र सनातन हिन्दू परम्परा कस्तो भने नागको पनि पूजा गर्छ, कुकुरको पनि पूजा गर्छ, गाईको पनि, गोरुको पनि, दाजुभाइको पनि, सबै प्रकारले पूजा गर्छ। त्यो एउटा पद्धति निर्माण भएको छ। यस्तो पद्धति दुनियाँमा कहीँ पनि छैन जुन पद्धतिले यो सारा संसारलाई ऊर्जामय होस्, चैतन्यमय होस् र वसुधैव कुटुम्बको भाव जसले राखोस्, त्यो क्रम त धरतीमा अत्यन्त धेरै छ। त्यसकारणले दर्शकवृन्द, विषय के हो भन्दाखेरि ऊर्जाको जुन अवस्था छ त्यो पूर्वबाट आउने, पश्चिमबाट, दक्षिणबाट, घडेरीमा आउने ऊर्जा पनि त्यो कसरी आउँछ भन्दा नागहरूको शक्ति, अष्टकुल नागहरूको शक्तिले, सूर्यको शक्तिले, चन्द्रमाको शक्तिले आदि नवग्रहहरूको शक्तिले त्यहाँ ऊर्जाहरू चलायमान हुन्छ। त्यो ऊर्जाको आगमनबाट हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो बुद्धि र हाम्रो चेतनाको जुन विस्तार छ, हाम्रो मनको जुन विस्तार छ, त्यो विस्तार पनि के छ भने हामी सम्पूर्ण रूपमा शक्ति र देदीप्यमान हामीभित्र जुन ऊर्जा छ त्यो ऊर्जाको कारणबाट हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो सारा चैतन्य भाव नै गतिशील छ। त्यसकारणले दर्शकवृन्द, चेतनाको विस्तारबाट हामी जसरी विस्तारित हुन सक्छौँ, चैतन्यताको भावबाट हामी जसरी चेतनाको स्थितिबाट हामी जुन अगाडि बढ्न सक्छौँ, वास्तवमा चेतना हुँदैन थियो भने हामी हुँदैनथ्यौँ। त्यो चेतनालाई, हाम्रो बाणीलाई, हाम्रो सम्पूर्ण शक्तिलाई चलाउने पनि के हो? ऊर्जा हो। त्यसकारणले शरीरभित्र पनि ऊर्जा चाहियो। यो प्रविधि छ, जुन ल्यापटप छ, यसभित्र नि यदि ऊर्जा हुँदैन थियो, यो चार्ज हुँदैन थियो, यसमा विद्युतको संयोजन हुँदैन थियो भने, सुन्दर संयोजन हुँदैन थियो भने यो ल्यापटप चल्दैन थियो, यो क्यामेरा चल्दैन, यो केही पनि चल्दैन थियो। त्यसकारणले विषय के हो भने त्यो सारा ऊर्जालाई सिम्बोलिक भावमा हाम्रा ऋषि महर्षिले के भन्नु भने त्यो 8 प्रकारको ऊर्जाको अवस्था छ, त्यो अष्टकुल नाग हो। त्यो 8 प्रकारको ऊर्जाको जुन शक्तिको मूल स्रोत छ त्यो अष्टकुल नागहरू हुन्। जसरी तपाईँले पनि यदि ऊर्जालाई इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनलाई जब तपाईँले त्यो म्युलिकलमा गएर छुट्याउनु, पार्टमा छुट्याउनुहुन्छ, त्यो 4 अंश 8, 12, 14, 16, 18, 20, 24 त्यो सम अङ्कमा हुँदै विस्तारित हुन्छ। र त्यसलाई व्यवस्थापन कसरी गर्छ? इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन तिनवटा शक्ति छ, त्यसमा प्लस, माइनस र न्युट्रल छ। यदि यो तिनवटा शक्ति ऊर्जा यदि व्यवस्थित रूपमा रहेन भने कसरी चल्छ? यदि पोजिटिभ छ भने नेगेटिभ पनि हुनुपर्छ, नेगेटिभ छैन भने पोजिटिभ हुनै सक्दैन। अँध्यारो छैन भने उज्यालोको अस्तित्व छैन, उज्यालो छैन भनेदेखि अँध्यारोको अस्तित्व छैन, र कसैले विरोध छैन भने त्यहाँ समर्थन पनि छैन, सुख छैन भने त्यहाँ दुःख पनि छैन। यस कारणले सुख दुःख, लाभ हानि, अँध्यारो उज्यालो सबै एकअर्काका परिपूरक हुन्। यस कारणले नागहरू पनि सारा शक्तिका परिपूरक हुन्, ऊर्जाको परिपूरक हुन्, चेतनाको परिपूरक हुन्। दर्शकवृन्द, यो चर्चा किनकि नाग घर घरमा टाँस्ने क्रम चलेको छ, नाग टाँस्नुपर्छ घरमा, नाग देवताको पूजा गर्नुपर्छ, तुलसीको मठमा, रुख पिपलको फेदमा, नाग दहमा। र नेपाली परम्परा कस्तो हो भने संसारमा नभएको सनातन परम्परा नेपालमा छ। यो प्रत्येक घर घरमा गोबरले नाग बनाएर टाँस्ने विधान, त्यहाँ पूजा गर्ने, नागको पूजा गर्ने, त्यो चित्रहरूमा पूजा गर्ने, त्यो गर्दा के हुन्छ? सन्तति वृद्धि हुन्छ, सुख शान्ति प्राप्त हुन्छ, शरीरमा कुनै प्रकारको नराम्रो विजातीय तत्त्वले, आधुनिक भाषामा भन्नुपर्दा भाइरस ब्याक्टेरियाले आक्रमण गर्दैन, अथवा विषादीको भय हुँदैन, चट्याङ पर्दैन र अकालमा कसैको मृत्यु हुँदैन भनिएको छ। नागको यदि पूजा गर्यो भने त्यो ऊर्जालाई तपाईँले देदीप्यमान ऊर्जा तपाईँसँग रह्यो भनेदेखि के हुन्छ भने तपाईँको मन, शरीर, बुद्धि, चेतना सारा आयामहरूमा, त्यो शरीरमा सम्पूर्ण आयामहरूमा त्यो नागको शक्ति रहन्छ। त्यस कारणले सबै प्रकारको सुख शान्ति समृद्धिको लागि, उन्नति प्रगतिको लागि पनि नागको पूजा गरिन्छ। र नागपञ्चमी विशेष प्रकारले एउटा यसको विज्ञान के हो त? नागपञ्चमीमा नागहरूको पूजा गर्ने, दुध चढाउने किन, लावा किन चढाउने र फुल अक्षता किन चढाउने भन्दा यसको पनि विज्ञान छ दर्शकवृन्द। नागहरूलाई नागपञ्चमी दिन हामी नदीको किनारमा गएर दुध चढाउँछौँ। यो वैज्ञानिकहरूले खोज गरे यस विषयमा, आखिरी सनातन हिन्दूहरूले किन हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति सबै धर्मका अनुयायीहरूले बोन र बोनपोले पनि किन नागको पूजा गर्छन् भन्ने सन्दर्भको चर्चा रहने नै छ। त्योभन्दा पहिले सानो विश्राम, विश्रामपछि पुनः आउने नै छु। यो छोटो विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। नागपञ्चमी र नागसँग सम्बन्धित विषयमा हामी चर्चा गरिरहेका थियौँ। नागपञ्चमी सनातन हिन्दू, बौद्ध, जैन सबै धर्म परम्परामा बोनपो र बोनसम्म सबै परम्परामा नागपञ्चमीको पूजाको विधान गरिन्छ। हिमालय क्षेत्रमा बसोबास गर्ने सबै प्रकार जात जाति, भाषाभाषी, धर्म, संस्कृति, परम्परा, मतपन्थ, सम्प्रदाय सबै प्रकारका मानव जातिले नागको पूजा गर्ने गर्नुहुन्छ। र युरोपभरि पनि जो त्यहाँ आदिवासी ट्राइब छ तिनीहरूले पनि 200 प्रकारका अफ्रिकातिर त्यो आदिवासी समुदायहरू छन् र सारा युरोपमा रहेका र विशेष गरेर विभिन्न देशहरूमा रहेका जुन त्यहाँका रैथाने छन् ती सबै प्रकारले तिनीहरू नागको पूजा गर्दछन्, सर्पको पूजा गर्दछन्, आफ्ना आफ्ना परम्पराले पूजा गर्दछन् र सबैको त्यो भाषा, भेषभूषा जे भए पनि उनीहरूले मान्नुपर्ने, मान्ने र धरतीमा रहेका सर्पहरूको जुन क्रम छ, नागहरू संसारभरि छन्, तिनीहरूको पूजा आफ्नो आफ्नो कथा छ, आफ्नो आफ्नो मिथकहरू छन् र आफ्नो आफ्नो त्यहाँ सिद्धान्तहरू स्थापित गरेका छन् र त्यो क्रम एउटा संसारभरि छ। सारा युरोपदेखि उत्तर अमेरिकादेखि दक्षिण अमेरिकासम्म र सारा युरोपदेखि धरतीभरि नै भनौँ। र त्यो हिमालयमा बस्ने भगवान शिवजीको गलामा नाग छन्, साथसाथै शेषशाही भगवान नदी समुद्रबाट उठेर आएको सनातन वैष्णव परम्परा छ, त्यो परम्परामा पनि शेषशाही भगवान नारायण मानिन्छ। त्यसका साथसाथै अर्को प्रसङ्ग छ, गणेशसहित धेरै देवताहरू नाग पास लिनुभएको छ। यसका साथै शक्तिको स्रोत पनि मानिन्छ। नागपञ्चमीको दिन नागको पूजा गरेर पिठोको नाग बनाउने, 8वटा नाग, पिठोको नाग, चित्रमा नाग बनाउने अथवा नदीको किनारमा गएर नाग बनाउने, जहाँ नागको दह छ, नाग पोखरीहरू छन् अथवा नदीको किनार छ भने त्यहाँ नाग बनाएर चन्दन, अक्षता, धानको लावा, साथसाथै धानको भोटेको लावा त्यो अति महत्त्वपूर्ण मानिन्छ, नागहरूलाई बडो प्रिय छ भनिन्छ। धानको लावा, दुध पनि चढाइन्छ, दुध, धानको लावा र साथसाथै अन्य विविध प्रकारका अनेक प्रकारका सामग्रीहरू जसले नागको पूजा गरिन्छ। ती नागहरूलाई उनीहरूको आहार पनि के हो भने, एकजना मित्रले, अलिकति साइन्समा रुचि राख्ने मित्र हुनुहुन्थ्यो, कि नागहरूले सर्पहरूले दुध पिउँछन् त भन्दाखेरि सर्पहरूले दुध पिएको प्रत्यक्ष तपाईँहरूले पनि देख्नु भएको छ। र गाउँघरतिर पनि गाई भैँसीलाई एउटा धामन प्रजातिको सर्पले त्यो भैँसीको दुध खाएको भेटिया छन्। त्यति मात्र होइन, अर्को प्रसङ्ग के छ भने जुन प्रजातिहरू छन् तिनीहरूले दुध पनि पिउँछन् भन्ने प्रसङ्ग पाइन्छ, किनकि उनीहरू अन्डज प्रकृतिमा पर्छन्, उनीहरू फुल पार्छन्। नागहरू दुई प्रकारका छन्, एउटा चाहिँ बच्चा सिधै पाउनेहरू पनि सर्पको प्रजाति छ, एउटा चाहिँ फुल पार्ने, अन्डा पार्ने, जसरी गोमन साप र आदि गरेका राज गोमन आदि गरेका ठुला ठुला जुन छन् तिनीहरूले सबै सर्पहरू, कोही सर्पहरू कस्ता छन् भने बच्चाहरू सिधै जन्माउँछन् भने अधिकांश चाहिँ 90% सर्पहरूको प्रजाति चाहिँ कस्तो छ भने फुल पार्ने र फुल पारेर फुलबाट फुटेर अन्डाबाट निक्लेर बाहिर निक्लिन्छन् बच्चाहरू। तिनीहरूलाई कुनै ठाउँ राखिदिन्छन् र तातो न्यानो ठाउँमा र उनीहरूले त्यो ठाउँलाई सुरक्षित राख्छन् र पछि त्यहीँबाट बिस्तारै बिस्तारै बच्चाहरू बाहिर निक्लिन्छन् र त्यो प्रजाति त्यसरी बढ्छ। नागहरू पनि अन्डमा पर्दछन्, अन्डा फुल पार्ने, अन्डा पार्नेमै पर्दछन्। त्यस साथसाथै उनीहरूको आहारको लागि जसरी नागपञ्चमी भयो, सोमबार भयो, पूर्णिमा भयो आदि गरेको समयमा नदीको छेउमा तपाईँले दुध चढाइदिनु भयो, लावा चढाउनु भयो, दुध आदि गरेका विभिन्न प्रकारका चन्दन, अक्षता, धूपदीप, नैवेद्य आदि देखाउनु भयो भने त्यहाँ जब दुध चढाउनुहुन्छ त्यो दुध सड्छ पानीमा, सडेपछि त्यहाँ किरा फट्याङ्ग्राहरू उत्पन्न हुन्छन्, किराहरू उत्पन्न हुन्छन्, त्यो किरा खानालाई भ्यागुताहरू आउँछन् र भ्यागुतालाई खान सर्प आउँछ। त्यस कारणले इकोसिस्टममा हाम्रा पूर्वजहरूले जुन चिन्तन गर्नुभएको छ, पानीमा दुध चढाउँदाखेरि के हुन्छ भन्दा त्यो जलमा पूजा गर्दाखेरि त्यो इकोसिस्टम चल्छ, त्यो पानीको कारणबाट त्यहाँ किराहरू उत्पन्न हुन्छन्, त्यो किराहरूलाई खानालाई भ्यागुताहरू आउँछन्, भ्यागुतालाई खानालाई सर्पहरू आउँछन्, अब सर्पहरूलाई खानालाई मयुर आदि गरेका पक्षीहरू सर्पपाई हुन्छन्। त्यस कारणले यो इकोसिस्टम चलाउनलाई प्रकृतिको सारा व्यवस्था मिलाउनको लागि पनि हाम्रा आर्ष परम्पराका ऋषि महर्षिहरूले, ज्ञानी तपस्वीहरूले, गुरुहरूले, रिनपोछेहरूले के गर्नुभयो भने दर्शकवृन्द, ती गुरु रिनपोछेहरूले त्यो अवस्थाबाट त्यो सर्पहरूलाई पूजा गर्दाखेरि आफ्नो आफ्नो पद्धति र परम्पराहरू विकास गर्नुभयो। त्यो परम्पराहरू विकास गर्दाखेरि कुन परम्पराबाट त्यो विकास भएको जुन पद्धति छ त्यो पद्धति अनुसार हामीले अनुसरण गर्दाखेरि सबैको कल्याण हुन्छ। त्यो पद्धति यस्तो छ कि जुनसुकै पद्धति भए तापनि पद्धतिको मूल स्रोत भनेको प्रकृतिको रक्षा हो, पर्यावरणको रक्षा हो र त्यो प्रकृति र पर्यावरणको जुन रक्षाको विधान छ, प्रकृति र पर्यावरणको रक्षा नै त्यसको हो। अब नागलाई के के चढाउनुहुन्छ, के के चढाउनु हुँदैन भन्ने धेरै दर्शकहरूको जिज्ञासा पनि छ।
नागलाई सबैभन्दा प्रिय लाग्ने भनेको चामलको पिठोको दुध जस्तो बनाउने अथवा दुधै पाइन्छ भने अत्यन्त राम्रो। त्यसमा चन्दन, अष्टगन्ध, श्रीखण्ड, अष्टगन्ध चन्दन। नागिनहरूलाई रातो चढ्छ, नागहरूलाई सेतो चढ्छ। नागिनहरू प्रसन्न हुन्छन् भने रातो सिन्दुर चढायो भने नागिनहरू, नागका पत्नीहरू, नाग देवताहरू र उनीहरूको पत्नीहरू पनि प्रसन्न हुन्छन्। र त्यसमा दुईटा छ, एउटा पुरुषकारक हुन्छ त्यसलाई नाग भनिन्छ, स्त्रीकारक जुन संज्ञा छ त्यसलाई नागिन भनिन्छ। नाग र नागिनको त फिल्मदेखि लिएर विभिन्न प्रकारका प्रसङ्गहरू आए धरतीमा, कथाहरू यति धेरै बुनिएर गए, संसारभरि गएको छ। इच्छाधारी नागको प्रसङ्ग छ र इच्छाधारी नागहरूले इच्छा धारण गरेर मानिसहरूलाई जसले उसले दुःख दिन्छ त्यसको समाप्त गरेका प्रसङ्गहरू छन्। उनीहरूको आँखामा यति शक्ति हुन्छ कि वर्षौँ वर्ष पनि उनीहरूले मानिसलाई बिर्सिँदैनन्, जसले उनीहरूको बच्चाहरूलाई हानि पुर्याउँछन्, जसले उसले शरीर परिवारलाई उनीहरूको समुदायलाई जसले हानि गर्छन् भन्ने प्रसङ्गहरू धेरै पाइन्छन्। यसको आशय के हो भन्दाखेरि मानव जातिसँग नागहरूको, सर्प समुदायको, यो विषधरहरूको सम्बन्ध रहेको छ। त्यस कारणले त भगवान शङ्करको गलामा नागको पास छ, नागको माला धारण गर्नुभएको छ। त्यस कारणले दर्शक विषय के हो भन्ने नागलाई पूजा गर्दाखेरि चन्दन, अक्षता, फुल सबै चढाइन्छ। धूपदीप पनि अलि टाढाबाट देखाइन्छ। कहीँ कहीँ प्रसङ्ग के आउँछ भने पञ्चोपचारले पूजा गर्दाखेरि धूपको दीपको प्रयोग नागहरूलाई अति अप्रिय भनेको चाहिँ के हो त? नागलाई चढाउनै नहुने चाहिँ मह हो। नागलाई मह प्रिय छैन। त्यसकारण नागहरूको पूजा गर्दा महको प्रयोग गरिँदैन, चिनीको गुलियोको प्रयोग चाहिँ अत्यन्त गर्दै गरिँदैन। नागहरूको पूजामा महको प्रयोग हुँदैन, गुलियोको प्रयोग चाहिँ हुँदैन, दुधको प्रयोग हुन्छ, तर नागलाई मह त चढाउनै हुँदैन भनिएको छ। नागको मूर्तिमा पनि र घरमा शिवजीको स्नान गर्दा आउँदा पनि नागको मूर्ति छन्, त्यहाँ पनि नागलाई निकालेर मात्र मह चढाइन्छ भन्ने प्रसङ्गहरू पाइन्छन्। तर यो शास्त्रीय कुनै आयाम होइन, परम्परा पनि आएछ। तर नागहरूलाई नमोस्तु सर्पेभ्यो जे के चेभ्य पृथ्वी आदि गरेर भनिन्छ। नमोस्तु सर्पेभ्यो भन्ने जुन मन्त्रहरू छन्, हे सर्पका गणहरू हो, तपाईँलाई नमस्कार छ। जो पृथ्वीमा तपाईँहरू हुनुहुन्छ, यो दिवीमा हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ, दिशाहरूमा हुनुहुन्छ, उपदिशाहरूमा हुनुहुन्छ, दृश्यमा हुनुहुन्छ, अदृश्यमा हुनुहुन्छ, अन्तरिक्षमा हुनुहुन्छ, धरतीमा हुनुहुन्छ, सबैतिर जहाँ जहाँ हुनुहुन्छ हे नाग देवताहरू, तपाईँले हाम्रो कल्याण गर्नुहोस्। तपाईँ हाम्रो जीवनसँग हाम्रो जीवनको विविध आयाममा जोडिनुहोस् र हाम्रो परिवारको, हाम्रो समाजको, सम्पूर्ण राष्ट्रको रक्षा गरिदिनुहोस् भनेर नागहरूलाई प्रार्थना गरिएको छ। नमोस्तु नीलग्रीवाय शितिकण्ठ भनेर भनिन्छ शिवजीलाई। नीलकण्ठ किन भनियो त भगवान शङ्करलाई भन्दा, पहिले भगवान शङ्कर सेतो स्वरूपमा हुनुहुन्थ्यो। सेतो स्वरूपमा हुँदा कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम भनेर भनियो। त्यो क्रममा भगवान एकदम दिव्य कपुरको जस्तो हुनुहुन्थ्यो। कपुरको जस्तो दिव्य जुन स्वरूप थियो त्यो दिव्य सेतो स्वरूप थियो। त्यसपछि समुद्र मन्थनको प्रसङ्ग आयो, अमृत निकाल्ने प्रसङ्ग आयो, समुद्र मन्थन भयो, त्यहाँबाट कालकूट विष निक्ल्यो। 14 रत्नहरू निक्ले, लक्ष्मी, कौस्तुभ, पारिजात, कसुरा, धन्वन्तरी, चन्द्रमा आदि गरेका 14 रत्नहरू निक्ले। लक्ष्मी त्यहीँबाट प्रकट हुनुभयो समुद्रबाट, कौस्तुभ मणि प्रकट भयो, लक्ष्मी कौस्तुभ पारिजात वृक्ष त्यहीँबाट प्रकट भयो भनेर भनिन्छ। त्यसकारण लक्ष्मी, कौस्तुभ, पारिजात, कसुरा, धन्वन्तरी, चन्द्रमा आदि गरेका चन्द्रमा त्यहीँबाट प्रकट हुनुभयो समुद्र मन्थनबाट भनिन्छ। यसका साथसाथै त्यो प्रकट हुने क्रममा कालकुट विष पनि आयो। कालकुट विष आएपछि त्यो कालकुट विषको प्रभाव जुन रह्यो, कालकुट विषको प्रभावबाट हाम्रो जीवन, हाम्रो सोच, हाम्रो सोच्ने तरिका, कालकुट विषको जुन प्रभाव रह्यो त्यो हाम्रो शरीरमा पनि विषको मात्रा छ। त्यो संसारभरि विष फैलियो र प्रत्येक व्यक्तिमा विषको मात्रा रहन्छ। त्यो विषलाई कसरी शमन गर्ने, सारा धरती नाश हुन्छ, समाप्त हुन्छ भन्ने प्रसङ्ग आएपछि देवताहरूले प्रार्थना गरेपछि भगवान शङ्कर प्रकट भएर त्यो कालकुट विषलाई ग्रहण गर्नुभयो, घाँटीमा राख्नुभयो, न तल राख्नुभयो न जिब्रोमा राख्नुभयो, उहाँले घाँटीमा कण्ठमा राख्नुभयो भने उहाँको नाम के रह्यो भन्दा नीलकण्ठ रह्यो। त्यस कारणले भगवान शङ्करको रङलाई निलो रङ मानियो। भगवान शङ्करको नीलकण्ठ पनि भनिन्छ। भगवान शङ्करलाई निलो रङको अधिष्ठात्री देवता पनि मानिन्छ। त्यस कारणले त्यो शरीर सेतो शरीर, कर्पूर गौरम करुणा अवतारम भनेर करुणाको अवतार भगवान साक्षात तपाईँलाई नमस्कार छ, कपुर जस्तो सेतो हुनुहुन्छ भनेर जुन भनियो, पछि फेरि उहाँको नाम नीलकण्ठ रहन गयो, किनभने त्यो नागको कालकुट विष उहाँले ग्रहण गर्नुभयो र त्यस कारणले गर्दा दर्शकवृन्द भगवान शङ्करलाई महाकाल पनि भनिन्छ, कालको काल महाकाल पनि भनिन्छ। सम्पूर्ण अण्डज पिण्डज उद्भिज स्वेदज सबै प्रकार प्राणीहरूमा विराजमान हुनुहुन्छ, त्यो ऊर्जा त्यो अवस्था छ। त्यस कारणले अर्को प्रसङ्ग छ, त्यो भगवान शिवका गणहरूलाई पनि पूजा गर्दाखेरि अष्टकुल नागको पनि पूजा गरिन्छ। शिवलिङ्गसँगै सँगै जहिले पनि नाग देवताको त्यहाँ विराजमानता, नाग देवताको त्यो शक्ति त्यहाँ देखिन्छ। त्यस कारणले अष्टकुल नागहरू जसरी त्यहाँ विराजमान हुनुहुन्छ, नागहरूको शक्ति त्यहाँ जसरी हुनुहुन्छ, पशुपतिनाथमा हामीले के देख्छौँ भने पञ्चमुख देख्छौँ, त्यहाँ नागहरू देख्छौँ। प्रत्येक मुखमा नागहरूको वास छ, प्रत्येक शक्तिको स्रोत त्यहाँ छ भएको हुनाले प्रत्येक पूर्वमा, उत्तरमा, पश्चिममा, दक्षिणमा प्रत्येक स्थानमा नागहरू विराजमान हुनुहुन्छ। नागको शक्ति विराजमान छ, नागहरूको गतिशीलता छ, नागहरूको चेतनाको विस्तार छ। त्यस कारणले दर्शकवृन्द, हाम्रो शरीरमा पनि नागको जुन शक्ति छ, सामर्थ्य छ, हामीभित्र जुन ऊर्जा छ, त्यो ऊर्जा, सामर्थ्य र नागहरूको शक्तिबाट हामी चलायमान छौँ। दैदिप्यमान जुन शक्ति मानव जातिमा आएको छ त्यो नागहरूको कारणबाट आएको छ, ऊर्जाको चलायमान शक्ति छ भनेर भनिन्छ। त्यस कारणले शङ्करको पूजा गर्दा, नागको पूजा गर्दा पनि हामीले ऊर्जा प्राप्त गर्छौँ, ज्ञान प्राप्त गर्छौँ, पुण्य प्राप्त गर्छौँ, धर्म प्राप्त गर्छौँ अथवा प्रज्ञाको विस्तार हुन्छ भनेर भनिएको छ। तसर्थ नागहरूको पूजा गर्ने विधान त बताइयो, त्यसका साथसाथ नागहरूको उत्पत्तिको सन्दर्भको चर्चा पनि गरियो। दर्शकवृन्द, नागहरू कसरी मानव जातिको लागि अति उपयोगी छन्, उनीहरूले जति पनि अन्य प्रकारका किरा फट्याङ्ग्राहरू, अनेक प्रकारका जीवजन्तुहरूलाई पनि उनीहरूले आफ्नो, उनीहरू यदि इकोसिस्टम प्रकृतिको जुन चलायमान चक्रिय जुन प्रणाली छ, चक्रिय प्रणाली चलाउन लागि प्रत्येक जीवजन्तुहरू एक अर्काका सहयोगी छन् र उपयोगी छन् र सहयोगी पनि छन्। किनकि सर्पमा भयङ्कर ठुलो शक्ति हुन्छ, विष हुन्छ, तर त्यसको उपयोग यदि अन्य जीवजन्तुहरूलाई उनीहरूले खान्छन्, उनीहरूले ग्रहण गर्छन् र किराहरूको मात्रा बढ्थ्यो। त्यस कारणले त्यो पनि चक्रिय प्रणालीलाई व्यवस्थित गर्नलाई यो सृष्टिमा सारा वस्तुहरू एक अर्काका परिपूरक छन्। त्यस कारणले मानव जातिले पनि ती नागहरूलाई गुफाहरूमा, कन्दराहरूमा, बरको, पिपलको अनेक प्रकार वृक्षहरूको फेदमा त्यो नागको स्थापना गरे, नागको आह्वान गरे र नागको पूजा पनि गरे। यसका साथसाथै नागहरूको शक्तिलाई पनि, नाग मात्र होइन, धरतीमा जति पनि विषधरहरू छन्, जसले विष निकाल्छन् ती विष निकाल्ने सबैको शक्ति चाहिँ भगवान शङ्करले त्यो सन्तुलित गरेर राखिदिनु भएको छ। त्यस कारणले नागहरूको पूजा र साथसाथै देवताहरूसँग त्यसको सम्बन्ध र उत्पत्तिको सन्दर्भको चर्चा हामीले गऱ्यौँ। दर्शक, यो चर्चाका साथै नागहरूको शक्ति, सामर्थ्य र पूजाको सन्दर्भको चर्चा पनि गरियो र त्यसका साथसाथै आकृतिमा पूजा गर्ने, मूर्तिमा पूजा गर्ने, माटोको मूर्ति बनाएर, ढुङ्गाको मूर्ति बनाएर, आकृतिमा, चित्रमा, यदि त्यो पनि सम्भव छैन भनेदेखि कुनै नदीको किनारमा, कुनै वृक्षहरूको फेदमा पनि नागको पूजा गरिन्छ। त्यहाँ प्रत्येक देवताहरूको आह्वान गरिन्छ, रक्षक मानिन्छ। कल कारखाना, फ्याक्ट्रीहरूमा नागको स्थापना गर्यो भने त्यहाँ रक्षकको रूपमा हुनुहुन्छ। ती नागहरूले हाम्रो रक्षा गर्छन् भनेर भनिएको छ। त्यो नागहरूको रक्षा हाम्रो जीवनसँग, हाम्रो चरित्रसँग पनि छ। नागहरू रहन, यदि मानिसलाई कसैलाई भन्नु पर्यो, मानिस एकदमै क्रोधी छ भने कस्तो नाग जस्तो रहेछ, नागिन जस्तो रहेछ भनेर भनिन्छ नि, उपमा दिन्छ नि मानिसलाई। किन भन्दाखेरि उनीहरूको चरित्र स्वभाव आक्रामक पनि हो, पालक पनि हो, रक्षक पनि हो। तिनवटा स्वरूप छ नागको भनेर भनिन्छ। पालक हो किन धरतीको सारा प्रकृतिको चक्रीय प्रणालीलाई रक्षा गरेको छ। संरक्षक हो, साथसाथै आक्रामक पनि हो। तपाईँलाई सर्पले सिधै टोक्दैन, उसलाई जब अप्ठ्यारो पर्छ भने उसले आफूलाई असुरक्षित अनुभूति गर्यो भने त्यो नागले, सर्पको प्रजातिले मानिसलाई अथवा कुनै पनि जीवजन्तुलाई टोक्दछ, विष उसले राख्दछ। यस कारणले गर्दा ती जीवजन्तुहरूलाई तपाईँले चलाउनु भएन, उनीहरूको बाटोमा उनीहरूलाई अगाडि बढ्न दिनुभयो र उनीहरूले आफूलाई कुनै पनि आक्रमण गर्ने, कुनै पनि खतराको अनुभूति गरेनन् भनेदेखि उनीहरूले केही पनि गर्दैनन्। अज्ञानतावश जब हामीले उनीहरूलाई छेउबाट हामी गुज्रिन्छौँ अथवा छेउबाट हिँड्छौँ अथवा उनीहरूको बाटोमा हामीले व्यवधान उत्पन्न गरायौँ भनेदेखि उनीहरूले तपाईँलाई आक्रमण गर्छन्। न तपाईँ उनको आफ्नो स्वरूपमा उनीहरू चले भने उनीहरूले केही पनि गर्दैनन्, किनकि यो चक्रीय प्रणालीमा, यो सृष्टिको क्रममा पनि एक अर्काका परिपूरक छन्। सारा जीवजन्तु, अण्डज, पिण्डज, उद्भिद, स्वेदज सबै प्रकारका प्राणीहरू एक अर्काका परिपूरक छन् दर्शकवृन्द। तसर्थ हाम्रो जीवनमा पनि यी सारा प्रकृतिका सारा अवयवहरू, सारा प्रकृतिका प्रत्येक अवयवहरूमा पनि यसको प्रत्यक्ष परोक्ष रूपमा यो शक्ति छ, सामर्थ्य छ। तसर्थ घर घरमा नाग टाँस्ने, प्रत्येक कुलदेवता, इष्टदेवता गणपतिसहित त्यहाँ अष्टकुल नागको पूजा गर्ने र साथसाथै नाग देवताहरूलाई आह्वान गर्ने, पूजा गर्ने, स्तुति प्रार्थना गरेर भावपूर्ण प्रार्थना गरेर भन्ने, हे परमात्मन, तपाईँले नागको स्वरूपमा धरतीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अस्तित्व छ, त्यस कारणले हाम्रो पनि अस्तित्व छ।
र अहिले पछिल्लो समय ठुला ठुला वैज्ञानिकहरूले, अनुसन्धाताहरूले, रिसर्चरहरूले, ऋषिहरूले भनिसक्नु भएको छ, धरतीबाट यदि सर्पको प्रजाति लोप भयो भने मानिस समाप्त हुन्छ। र भँगेराको प्रजाति, अहिले धरतीभरि जुन भँगेरा छन् हामीले देख्छौँ, ती साना साना चराचुरुङ्गीहरू यदि धरतीबाट लोप भयो भने त्यसको 50 वर्ष मनुष्य जाति नै धरतीबाट लोप हुन्छ भनेको छ। अहिले चराहरूमा विशेष गरेर भँगेरा तपाईँले एकदमै न्यूनतम स्थितिमा देख्नुहुन्छ। भँगेराको प्रजाति र ठुला ठुला धेरै महत्त्वपूर्ण वृक्ष वनस्पतिहरू धरतीमा छैन। औषधीय वनस्पति त झन् छँदै छैनन्। अत्यन्त महत्त्वपूर्ण औषधीय वनस्पति तपाईँ हेर्नुहोस्, जङ्गलमा हेर्नुहोस्, पहिले विशाल विशाल रुखहरू हुन्थ्यो, अहिले ठुला रुखहरू देखिँदैनन्। ठुला बरपिपलका ठुला ठुला रुखहरू देखिन्थ्यो पहिले। त्यो बरपिपलका रुखहरूलाई बाटो बनाउने नाममा अथवा अनेक प्रकारका बहानामा हामीले ती रुखहरू समाप्त गऱ्यौँ। नेपालमा पनि हेर्नुहोला, चौतारीहरू बनाउने, फलैँचाहरू बनाउने ठाउँहरू थिए, त्यहाँ नागको पूजा हुन्थ्यो। पिपलको फेदमा, बरको फेदमा, डुम्रीको फेदमा त्यहाँ नागको पूजा गरिन्थ्यो। ती आज ठुला वृक्षहरू समाप्त भए र आधुनिक रूपमा हाम्रा ऋषि महर्षिहरूले पनि शास्त्रीय आयाममा के बताएर जानुभएको छ भने, सारा धरतीमा जब मानिसहरूले मदिराको मात्र व्यापार गर्छन्, मदिरा मात्रै खान्छन् भने उनीहरूको सर्वनाशको सम्मुख छ। र जति पनि मनुष्य जाति छ, मदिरा सेवी छ र मदिरा नै उसको घरको शोभा छ भनेदेखि त्यो घोर कलियुग आएको छ। र त्यो मानिसले अब उसले आफ्नो काल, उसको आफ्नो समाप्तिको अगाडि हो छ, किन उसले विष घरमा राख्छ, त्यहाँ गोरस, गाईको दुध, घिउ, मह, पञ्चामृत आदि राख्दैन। घर घरमा अहिले मदिरा, मानिसहरूको सोकेसहरूमा मदिरा देखिन्छ। किन भन्दाखेरि त्यो अनिष्ट र अज्ञानता र अकालको र मृत्युको यात्रा हो भनेर भनिएको छ पुराणमा। श्रीमद् भागवत पुराणको द्वादश स्कन्धको 22औं श्लोकमा भनिएको छ, जति पनि अनर्थहरू धरतीमा हुन्छन् ती अनर्थहरू यस प्रकार बताइएको छ। मानिसहरूले खाने नखाने सबै चिजहरू मानिसले खाने प्रयास गर्छ, जान्ने नजान्ने जे जे आवश्यक अनावश्यक छ सबै जान्ने चेष्टा गर्छ र साथसाथै गर्ने नगर्ने जति पनि छन् अनिष्टहरू छन् सबै मानिसले गर्छ। त्यस कारणले मानव जातिको समाप्ति त्यसपछि सुरु हुन्छ भनिएको छ। त्यस कारणले अहिले अझै जसरी मानिसले खानपान, रहनसहन र विशेष गरेर अनेक प्रकारको अनुशासनहीनता जुन देखिन्छ समाजमा, त्यो भनेको के हो भने मनुष्य जातिले आफ्नो अस्तित्व आफै समाप्त गर्दैछ। त्यस कारणले दर्शकवृन्द, बडो गम्भीर विषय छ, गम्भीर चिन्तनको विषय यो छ कि धरतीभरि र धरतीमा रहेका प्रत्येक शक्ति र सामर्थ्यहरू देदीप्यमान तेज ऊर्जाले चलायमान छन्। ती ऊर्जाहरू हाम्रो जीवनसँग जोडिएका छन्, जगतसँग जोडिएका छन्, प्रकृतिसँग जोडिएका छन्। त्यसकारणले नागपञ्चमीमा नागको पूजा गरेर नाग प्रजातिको रक्षा सुरक्षाको लागि हामी कार्य गरौँ। जीवजन्तुहरूप्रति दया, करुणा, माया, प्रेम, सद्भाव राखौँ। उनीहरूको वासस्थान, उनीहरूको बसोबासलाई नबिगारौँ। यही सन्देश हो नागपञ्चमीको। विशेष गरेर सन्देश के हो भने प्रत्येक वस्तु र प्राणीको धरतीमा अस्तित्व छ। त्यो अस्तित्वको रक्षाको लागि प्रत्येक व्यक्तिले त्यो अस्तित्व, आफ्नो अस्तित्व रक्षाको लागि पनि अर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्ने भावहरू छन्। तसर्थ दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई कार्यक्रम वास्तुशास्त्रबाट आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।